सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान। प्रज्ञा गजल महाेत्सव २०८० 18 फागुन आज शुक्रबार। नमस्कार, म बाबु त्रिपाठी यहाँहरूमा स्वागत गर्दछु। जोरदार ताली। हाम्रो महोत्सवको समुद्घाटन कुलपतिज्यूबाट भइरहेको छ।
हो, हामीलाई पनि चाहना थियो गजल महोत्सव एक दिने होइन, दुई चार दिने महोत्सव गर्ने, देशभरिका सबै गजलकारहरूलाई ल्याएर चाहिँ सयौँ गजलकार सुन्ने सुनाउने यो खालको महोत्सव गर्ने हामीलाई पनि इच्छा थियो। तर हाम्रा आफ्नै खालका सीमाहरू, आफ्नै खालका बाध्यताहरू छन्।
नेपाल प्रज्ञा प्रतिष्ठानमा अब भने गजलको उत्सुकता झाँगिएको छ। त्यसका निम्ति तपाईहरू कति सक्रिय भएर प्रतिष्ठानलाई घचघच्याउनुहुन्छ भन्ने कुरो पनि छ। एकातिर घचघच्याउनु भनेको ढुङ्गाले हान्नु, गाली गलौज गर्नु, नाना थरी अपशब्द प्रयोग गरेर तर्साउन खोज्नु, काम गर्नै नदिनु भन्ने होइन जस्तो मलाई लाग्छ।
कविता, गजल, गीत, गजल यी आदि साहित्यिक कर्मले चाहिँ के गर्छ भने भ्रष्ट हुन दिँदैन मानिसलाई। सबभन्दा ठुलो त यो देशमा त सबभन्दा ठुलो समस्या भनेको त सबभन्दा महारोग हुने त भ्रष्टाचार हो नि त। भ्रष्टाचारै रोक्यो भने त कति ठुलो प्रगति होला, समृद्धि होला हाम्रो देशमा। त्यसले गर्दा कविता पढ्नु हो भने भर्स कविता लेख्नुहोस्, कविता नलेखी सक्नुहुन्न भने बुझेर कविता पढ्नु हो भने तपाईँले भ्रष्टाचार गर्नु दिँदैन। किनभने तपाईँ यो चिन्तनबाट हामी अगाडि बढिराखेको छौँ नेपाल प्रज्ञा प्रतिष्ठान। यसको लागि तपाईँहरूको पनि साथ सहयोग चाहिन्छ, प्रत्येकको छ भने साथ सहयोग चाहिन्छ भन्नुको अर्थ सबैले सहयोग गर्नै पर्छ भन्नु होइन, आलोचना पनि गर्नुहोस्।
यो कुरोलाई आत्मसात गर्दै आधुनिक नेपाली गजल जुन अगाडि बढिरहेको छ त्यसलाई उपेक्षा गर्न सकिँदैन, त्यसलाई सम्मान गर्दै नेपाली गजल, मैले नेपाली जोडिरहेको छु गजल मात्रै नभनेर, नेपाली गजलले समातेको धार के छ, कस्तो छ भन्ने कुरा चाहिँ यो अवधारणा पत्रमा प्रस्तुत गरिएको छ।
पहिलो दुई हरफले गजलको प्रत्येक पंक्तिको पहिलो दुई हरफ भनेका मतलाले चाहिँ प्रत्येक पंक्तिको काफिया, रदिफ र ओजनको अथवा मिटर स्थापित गर्छ। पहिलो मतलाले स्थापित गर्छ भनेको छ। ओके, र अन्य शेरहरूले तिनलाई पछ्याउँछन्। निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो। निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो। तिमी आयो मलामी भई र पो मरेको मजा आयो। सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान। प्रज्ञा गजल महाेत्सव २०८० 18 फागुन आज शुक्रबार। नमस्कार, म बाबु त्रिपाठी यहाँहरूमा स्वागत गर्दछु। हामी धेरै लामो दुई चरणमा आजको कार्यक्रमलाई विभाजन गरिएको छ। पहिलो चरण र दोस्रो चरण। हामी दुवै चरणलाई छोटोमा सकाउने। मैले यहाँहरूलाई अनुरोध गरेँ कि हाम्रो मन्तव्य हुँदै हुँदैन, उसै पनि हामी गजलकारहरू बसेको ठाउँमा मन्तव्य हुँदैन, यहाँहरूलाई यो जानकारी नै छ। सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन प्रमुख साहित्य पद्य काव्य विभाग आदरणीय बाबा बस्नेतज्यूमा हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि कुलपति आदरणीय श्री भूपाल राईज्यूमा म हार्दिक अनुरोध गर्दछु। उपकुलपतिज्यू अहिले आउनुहुन्छ, गजल सुन्न पनि आउनुहुन्छ, तर मैले यहाँ आउनु भएन भयो यसमा जान्न, म सरासर आफ्नै तरिकाले यहाँ जानेछु। म आसन ग्रहणका लागि आदरणीय उपकुलपति विमल निवाज्यूमा म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै लागि आदरणीय सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा प्राज्ञ परिषदका सदस्यज्यूहरू आदरणीय डाक्टर मधुसूदन गिरीज्यू, डाक्टर कृष्णराज अधिकारीज्यू, श्री राजन मुकारङज्यू, सर यता, श्री राजन मुकारङज्यू, डाक्टर कौशिला रिजा, रिसालज्यू यता मञ्चमा, श्री हंसावती कुर्मीज्यू, श्री अमर नेउपानेज्यू, श्री त्रैलोक्यमान बनेपाले अगिबज्यू। म यो सँगसँगै प्राज्ञ सभा सदस्यज्यूहरूमा पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। म आजको वर्तमान नेपाली गजलको अवस्था अवधारणा पत्र प्रस्तोता आदरणीय प्रभाती किरणज्यूलाई मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्छु। प्रभाती किरण। र आजकै कार्यक्रम अवधारणा पत्रको टिप्पणीकर्ता हुनुहुन्छ आदरणीय सर करुण थापा। करुण सर, म यहाँलाई यो मञ्चमा हार्दिक स्वागत गर्दछु। नेपाल प्रज्ञा प्रतिष्ठानका महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन आधिकारिक ट्रेड युनियनका अध्यक्षज्यू लगायतका कर्मचारी साथी महानुभावहरू, विभिन्न मिडियाबाट पाल्नुभएका यहाँहरूमा हार्दिक स्वागत छ। आसन ग्रहणकै क्रममा दोस्रो चरणमा वाचनमा रहनुभएका हाम्रा तमाम गजलकारहरूज्यूमा पनि मैले यस बेला सम्झिएको छु। प्रज्ञा गजल महोत्सव तयारी समितिमा रहनु भएर यो छोटो समय भनौँ न, यो छोटो समयमा यति सुन्दर तरिकाले यो समितिमा बसेर कार्य गरिदिनु हुने आदरणीय गजलकार शीतल कादम्बिनी दिदी, तपाईँलाई हार्दिक स्वागत छ। सङ्गीता थापा, तपाईँलाई हार्दिक स्वागत छ। घनेन्द्र ओझा, तपाईँलाई हार्दिक स्वागत छ। कवि प्रज्वल अधिकारी, तपाईँलाई हार्दिक स्वागत छ। र यसै तयारी समितिमा सम्पादक मण्डलबाट हुनुहुन्छ आदरणीय गोपीकृष्ण ढुङ्गानाज्यू, हार्दिक स्वागत छ। काव्य विभागबाट हुनुहुन्छ झगिन्द्र ढकालज्यू, त्यसै गरी काव्य विभागबाटै हुनुहुन्छ ओमकार प्रथाज्यू, म तपाईँलाई यहाँ हार्दिक स्वागत गर्दछु। स्वागतको क्रम म बिस्तारै जोड्दै जानेछु, यसलाई निरन्तर हुँदै जाओस्। हाम्रो कार्यक्रम हामी के चाहन्छौँ, हाम्रा अतिथिहरू गजलकारहरू उताबाट यतै आइरहेको हामी भेट्यौँ, यताबाट उता गइरहेको हामी नभेट्यौँ भन्ने हाम्रो आजको उद्देश्य पनि रहेको छ। राष्ट्रगान अबको कार्यक्रम रहेको छ। हामी राष्ट्रगानका लागि प्रज्ञा गजल महोत्सव हामीले गर्व गर्नुपर्ने ठाउँ यहाँ कहाँनिर छ भने हामी यसपटक हामीले यसलाई त पहिलो पटक अघिल्लो पटक 76मा पनि भयो दुई दिने, तर यहाँ अलिक पृथक के चाहिँ छ भने हामीले विभिन्न भाषाहरूलाई जोडेका छौँ। त्यहाँ हेर्नुहोस् त, सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान। एकचोटि नेपाली गजलका लागि प्रज्ञा प्रतिष्ठानले यसरी सम्झिनुभयो, हामीले उहाँलाई धन्यवाद एकचोटि जोरदार तालीले प्रज्ञा प्रतिष्ठानलाई धन्यवाद बोलौँ, सबै मिलेर धन्यवाद बोलौँ। नेपाली गजल लेख्नेहरूले आज यसलाई उत्सव बनाउँ, यो हाम्रो आग्रह पनि हो। समुद्घाटन गरिदिनु हुन म प्रमुख अतिथिज्यू र हाम्रा काव्य विभाग प्रमुखज्यू र धनप्रसाद सर लगायत उहाँलाई हार्दिक अनुरोध गर्दछु। मन्तव्य आदरणीय डाक्टर धनप्रसाद सुवेदीज्यूबाट अबको कार्यक्रम रहेको छ।
धन्यवाद बाबु त्रिपाठीज्यू। प्रज्ञा गजल महाेत्सव २०८० को यो उद्घाटन सत्र कार्यक्रमका अध्यक्ष नेपाल प्रज्ञा प्रतिष्ठान काव्य विभाग प्रमुख बाबा बस्नेतज्यू, मञ्चमा आसीन आदरणीय कुलपतिज्यू, आज आफ्नो कार्यपत्र प्रस्तोता प्रभाती किरणज्यू, त्यस्तै पूरक विचार राख्नुहुने करुण थापाज्यू, नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ परिषदका सदस्यज्यूहरू, यहाँ उपस्थित पछिल्लो चरणमा गजल सुनाउने सम्पूर्ण गजल सर्जकज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकारज्यूहरू सबैमा हार्दिक नमस्कार, अभिवादन। नेपाल प्रज्ञा प्रतिष्ठानमा 11वटा विभागहरू छन्। खास गरेर हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठान ऐन 2064 ले हामीलाई 5वटा विषय क्षेत्रहरूमा काम गर भनेर भनेको छ। भाषा, साहित्य, संस्कृति, दर्शन, सामाजिक शास्त्र। हाम्रो ऐनको प्रस्तावना र उद्देश्यमा नेपालका सबै भाषा, संस्कृति, दर्शन, सामाजिक शास्त्र, साहित्यको संरक्षण, सम्वर्धन, विकास गर्ने चाहिँ हाम्रो जुन दायित्व अथवा कर्तव्य हामीलाई निर्धारण गरिएको छ, तोकिएको छ। तर हामीसँग विभिन्न सीमाहरू छन्। खास गरेर नेपाल प्रज्ञा प्रतिष्ठान 2064 को जुन ऐन छ त्यो 2063 को संविधानमा टेकेर बनाएको ऐन हो। हामी अहिले 2072 सालको संविधानद्वारा निर्देशित छौँ र 2072 सालको संविधानले प्रदेश र पालिकाहरूलाई पनि फेरि भाषा, साहित्य, संस्कृति सम्बन्धी विशिष्ट अधिकारहरू दिएको छ। त्यसैले अहिले चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान मात्रै नभएर प्रदेशहरूमा पनि प्रतिष्ठानहरू छन्, पालिकाहरूमा पनि प्रतिष्ठानहरू छन्। त्यसैले कति काम गर्नुपर्ने हो नेपाल प्रज्ञा प्रतिष्ठानले, पालिकाहरू अरू प्रदेशका प्रतिष्ठानहरूले कति गर्ने, पालिकाका प्रतिष्ठानहरूले कति गर्ने, केही केही कुराहरू त संविधानमा थोरै त अधिकारको बाँडफाँड त छ, तर स्पष्ट रूपमा छैन। त्यसैले हामीले गर्नुपर्ने, हाम्रो ऐनअनुसार गर्नुपर्ने हामीले धेरै कुराहरू छन्। सबै भाषाहरूको, सबै साहित्यको, संस्कृतिको, दर्शनको, सामाजिक शास्त्रहरूको संरक्षण, सम्वर्धन, विकास गर्ने गहन अभिभार हामीसँग छ। त्यति हुँदा हुँदै पनि हामीसँग सीमाहरू पनि छन्, बजेटका सीमाहरूदेखि लिएर थुप्रै सीमाहरू छन् र हामीले चाहेर पनि सबै थोक गर्न सक्ने अवस्था छ। मैले किन भनेको भन्दाखेरि हामीले यो गजल महोत्सव गर्ने भनेर सूचना जारी गर्दै गर्दाखेरि विभिन्न प्रश्नहरू आइरहेका छन्। हो, हामीलाई पनि चाहना थियो गजल महोत्सव एक दिनै होइन, दुई चार दिनै महोत्सव गर्ने, देशभरिका सबै गजलकारहरूलाई ल्याएर चाहिँ सयौँ गजलकार सुन्ने सुनाउने यो खालको महोत्सव गर्ने हामीलाई पनि इच्छा थियो। तर हाम्रा आफ्नै खालका सीमाहरू, आफ्नै खालका बाध्यताहरू छन्। त्यसैले हाम्रो बलबुताले गच्छे अनुसार हामीले यसपटक यो गजल महोत्सव यस ढङ्गले गरेका छौँ र आगामी दिनमा यसलाई अझै कसरी बृहत रूपमा गर्न सकिन्छ, सम्पूर्ण गजलकारहरू, सबै गजलकारहरूलाई समेटेर कसरी गर्न सकिन्छ त्यतातर्फ पनि हामी छलफल गर्दै जाउँ। र मैले यो कुरा भन्दै छोटो समयको तयारीमा हाम्रा विभिन्न सीमाहरू, मैले भने हाम्रा सीमाहरूमा टेकेर हाम्रो काव्य विभाग प्रमुख बाबा बस्नेतज्यूको पहलमा र यहाँ अघि समितिको नामहरू आयो, हाम्रो बाबु त्रिपाठीजी, काजिम मिनीजी, हाम्रो गणेन्द्र ओझाजी लगायत उहाँहरूको जुन सक्रिय सहयोगमा यो सम्भव भएको छ र आज हामी यो कार्यक्रम गर्दैछौँ। मैले फेरि भने अब आगामी दिनमा अझै भव्य रूपमा दुई चार दिन अथवा हप्ता दिन कति दिन हुन्छ अथवा प्रदेश स्तरमा हुन्छ कि कहाँ कता कता हुन्छ, त्यो खालको महोत्सव गर्न पनि हामी तयार छौँ। मैले अघि नै पनि भने हाम्रो सीमाहरू छन्, यो सीमाका बिचमा पनि यो कार्यक्रम हामी गर्न आएका छौँ र हाम्रो यो छोटो तयारीमा यहाँहरूले जुन सहयोग गर्नुभएको छ यहाँहरू सबैमा धन्यवाद दिँदै र यो कार्यक्रम सफलतातर्फ उन्मुख भएको छ र यहाँ सफलता सम्पन्न हुँदासम्म यहाँहरूको चाहिँ सहयोगको अपेक्षा गर्दै र आगामी दिनमा अझै यो प्रभावकारी रूपमा गजललाई कसरी लैजान सकिन्छ त्यतातर्फ पनि यहाँहरूको सहयोगको अपेक्षा गर्दै यहाँहरूमा स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद धनप्रसाद सर। पक्कै पनि सरले भन्नुभयो जस्तै हामी गजलका लागि अर्को वर्ष अझै योभन्दा सुन्दर हुनेछ भन्ने पनि हामीले अपेक्षा गरौँ।
यो सुरुवात हो, हेर्नुहोस् यत्रो वर्ष भइरहेको छ, अघिल्लो पटक भयो यो सुरुवात। हामीले यो सुरुवात नै हामीले उत्सव मान्नुपर्छ भनेर यसै भनेका होइनौँ। विशेष हामी गजल लेख्ने र रुचि हुनेहरूले नेपाली गजलका अग्रजहरूलाई यहाँ उभ्याउने हाम्रो रहर, तर कोही राजधानी बाहिर कोही विदेश, तैपनि नेपाली गजलका हाम्रा अग्रजहरू सनत वस्ती सर आइपुगिदिनु भयो, सरप्रति आभार, धीरेन्द्र सर यहाँप्रति आभार, रवि प्राञ्जलज्यू यहाँप्रति हामी आभार व्यक्त गर्दछौँ। अबको आफ्ना भनाइ, आफ्ना केही शब्दहरूका लागि म आदरणीय काव्य विभाग प्रमुख बाबा बस्नेतज्यूमा हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद बाबु त्रिपाठी। रुगाखोकीले ग्रस्त भएर मेरो स्वर भाँसिएको छ। धेरै कुराहरू गरौँला, आज धेरै कुरा राखौँला, यहाँहरूले सामाजिक सञ्जालमा सोधेका प्रश्नहरूको पनि जवाब दिउँला। यहाँहरूले गर्नुभएको गालीलाई पनि फुलमाला ठानेर स्वीकार्दै यहाँहरूसँग मिठो धेरै कुरा गर्छु भन्ठानेको थिएँ, तर एकदमै स्वर भाँसिएर म बोल्न नसक्ने भएको छु र केही कुराहरू मैले यहाँ टिपोट गरेर म केही संक्षिप्तमा केही आफ्ना कुरा राखेर यहाँहरू समक्ष बिदा हुन्छु। सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान हाम्रो यो मूल मन्त्र रहेको छ। हामी आइसकेपछि नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य पद्य काव्य विभागद्वारा आयोजित प्रज्ञा गजल महाेत्सव २०८० को यस समारोहका प्रमुख व्यक्तित्व नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति आदरणीय भूपाल राईज्यू, उपकुलपति आदरणीय विमल कृष्ण श्रेष्ठ विमल नेवाज्यू, सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीज्यू, प्राज्ञ परिषद सदस्यज्यूहरू, प्राज्ञ सभा सदस्यज्यूहरू, आजका कार्यक्रमका कार्यक्रम प्रस्तोताज्यू प्रभाती किरणज्यू, यसैगरी टिप्पणीकर्ता करुण थापाज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, राष्ट्रिय कर्मचारी सङ्गठन आधिकारिक ट्रेड युनियनका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण कर्मचारी साथीहरू लगायत यस समारोहमा उपस्थित हुनुहुने प्रतिष्ठित सबै गजलकारहरू, मैले देखिरहेको छु विशिष्ट योगदान दिने गजलको क्षेत्रमा हामीलाई माया गरेर आज यहाँ उपस्थित हुनुभएको छ। सबैप्रति, सम्पूर्णप्रति म हार्दिक हार्दिक नमन, हार्दिक हार्दिक आभार व्यक्त गर्दछु र सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू आफ्नो अमूल्य समय खर्चेर हाम्रो आज यो गजल महोत्सव सफल पारिदिनु हुनका लागि उपस्थित भइदिनु भएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै हार्दिक अभिवादन। साहित्यको मूल विधा कविता, आख्यान, नाटक र निबन्ध यो व्यापकताको वृद्धि अनेक उपविधाहरूको संलग्नता हुन्। चार विधामध्ये कविता नै यस्तो विधा हो जो प्रमुख पठनीय विधा भएर पनि अनेक उपविधाले संरक्षित छ। यो कुरा सबै काव्य लेखनमा निरन्तर लागिरहनुहुने सबैलाई विदितै छ। समयानुकूल काव्य उपविधाहरूमा प्रभावकारी प्रयोगहरू पाइन्छन्। बृहत स्वरूप महाभारत लगायत संक्षिप्त पूर्णता प्रदान गर्ने एक दुई शब्द अथवा एक लाइनको शब्द समेतको काव्य संरचना सबै कविताकै जाति प्रजातिमा पर्ने मान्यता रहेको छ। कविताको लघु रूप भनेर मानिने गीत गजलले अहिले आएर यो बृहत रूप धारण गरेको छ। यो नेपाली साहित्यको काव्य विधाकै एकदम ठुलो उपलब्धि हो। लघुतम उपविधा भनेर स्थापित हुँदै आएका मुक्तक, हाइकु, ताङ्का, रुवाई, चोका, शेर, एलाक, सिर्जा, साइनो, बाछिटा, खोरिया, कोपिला, छेस्का, टुक्का कविता, रम्बास, सुसेली, छोक, दोहा, केसरा, पञ्चाङ्ग, सोरठा, पिरामिड यी सबैका आआफ्नै प्रभावकारी प्रयोगहरू छन् र यिनका प्रवर्तकहरूका पनि आआफ्नै दाबी र लेखनीय निरन्तरता र योगदान छँदैछ। हो, गजलको आफ्नै इतिहास छ। चाहे नेपालबाट हामीले प्रारम्भ गरौँ, चाहे अन्य देशबाट हामीले प्रारम्भको इतिहास ल्याउँ, यसको आफ्नै ठुलो इतिहास छ। प्रेयसीसितको सुमधुर प्रणय वार्ता रागात्मक अभिव्यक्ति नै गजल हो भनौँ।
र रदीफ मिलेका सबै रचना गजल मानौ। राग विराग चारु आदि विविध सैद्धान्तिक हाँगाबिगाको स्वरूपलाई गजलको पूर्णता मानौ। यद्यपि गजल गजल नै हो। उपनाम, यसको उपनाम राखिने पनि एउटा अलग्गै सिद्धान्त रहेछ। तखल्लुसको पनि कुरा आउँछ। अध्ययन र अनुसन्धानले लेखनको प्रयोगात्मक दायरा फराकिलो बनाउँदै लैजानु विकास हो, जहाँ विवाद र द्वन्द्वभन्दा पनि शिष्टता र शालीनताकै अधिपत्य जम्दछ। गजलबारे यति विघ्न तीव्र विकास नेपाली साहित्य काव्य विधाको विकास नै हो। गजलतर्फको नेपाली कविहरूको अर्थात् गजलकारहरूको प्रयोगात्मक विज्ञतालाई सलाम गर्नुपर्दछ। 40को दशकसम्म पनि गजल लेखनको अभियान त्यति फस्टाएको थिएन। नारी लेखनमा त झन् गीत नाटक गजलमा त बत्ती बालेरै खोज्नुपर्ने स्थिति थियो। किनकि 40 सालमा मेरो पहिलो आधुनिक गीत रेडियो नेपालमा रेकर्ड हुँदा महिला गीतकारहरू भेट्न मुस्किल पर्थ्यो, गजलकारहरू त पनि त्यस्तै स्थिति थियो। 50को दशकमा नारी साहित्य प्रतिष्ठानबाट हामीले गजल उत्सव गरेका थियौँ, एउटा 50 सालतिरको कुरा हो। र ती गजलकारहरू कता हराउनु भयो अहिले मुस्किलले भेटिँदैन। यो साह्रै कठिन विधा पनि हो, त्यसकारण यसमा सबै जमिरहन पनि सक्दैनन्। यो कुरा पनि म दाबी साथ भन्न सक्छु। नेपाल प्रज्ञा प्रतिष्ठानमा अब भने गजलको उत्सुकता झाँगिएको छ। त्यसका निम्ति तपाईँहरू कति सक्रिय भएर प्रतिष्ठानलाई घचघच्याउनुहुन्छ भन्ने कुरो पनि छ। एकातिर घचघच्याउनु भनेको ढुङ्गाले हान्नु, गाली गलोज गर्नु, नाना थरी अपशब्द प्रयोग गरेर तर्साउन खोज्नु, काम गर्नै नदिनु भन्ने होइन जस्तो मलाई लाग्छ। शिष्टता र सभ्यता भन्ने कुराको आफ्नै मान मर्यादा छ, आफ्नै उचाइ छ। यसो गरौँ, यसरी अगाडि बढौँ भनेर बिना पूर्वाग्रह कार्यक्रमको खाका लिएर आउनुहोस्। हामी सबैको साथमा छौँ, हामी सबैजना तपाईँहरूको साथमा छौँ। सबैको प्रज्ञा प्रतिष्ठान हो यो। यति भन्दा भन्दै पनि सत्य सराब गर्न कोही लागि परिरहन्छ, यसको जिम्मेवारी ऊ स्वयं हुन्छ जस्तो मलाई लाग्छ। नेपाल एकाडेमीलाई साथ सहयोग दिएर काँध मिलाएर अघि बढ्दैमा ती दलाल हुन्छन् र मैले हिजो भर्खर एउटा सामाजिक सञ्जालमा देखेँ, मलाई अलिकति अपच भएर मैले यो शब्द बोलेँ। एकाडेमीका मान्छेले यो लेखेका होइनन्, लिस्ट बनाएका होइनन्, कुन चाहिँ दलाल जोडियो त्यहाँ भनेर यही शब्द कसले लेख्नुभएको मलाई याद छैन। किन हामी यसरी यस्तै यस्तै शब्दहरू सामाजिक सञ्जालमा देखिरहँदा जवाफ दिनु पनि त्यति आवश्यक लाग्दैन है। नरिसाउनु होला साथीहरू। यहाँहरूलाई अवगत छ छैन, हामी बजेटमा खुम्चिनुपर्छ। विभागमा छुट्याइएको सीमित बजेट अनुसन्धान कार्य र यस्तै कार्यक्रमहरूलाई पुर्याउन पनि धौधौ पर्छ। त्यसै कारण भव्य रूपले आयोजना गर्न हामी असमर्थ भयौँ। महोत्सव भनिसकेपछि कमसेकम पनि 2-3 दिन लगाएर नेपालभरिबाट समेट्न हामीलाई पनि त रहर नहुने कहाँ हो र। यो प्रज्ञा प्रतिष्ठानमा सीमित समय बिताउनको लागि मात्रै हामी यहाँ आएर हाम्रो पदीय दायित्व मात्रै निर्वाह गर्ने भन्ने हाम्रो त पटक्कै रुचि होइन होला नि। यहाँहरूकै साथमा हामी यहाँ आइपुगेका हौँ, यहाँहरूकै साथ समर्पणले हामी प्राज्ञ भएका हौँ र यो समय 1-2 वर्ष सकिएपछि हामी फेरि यहाँहरूकै साथमा रहिरहनुपर्छ। हामीलाई यहाँ के व्यक्तिगत स्वार्थ लुट्नु छ र? पहिला पनि हामीले के नै व्यक्तिगत स्वार्थ लुटेर यहाँसम्म आएका हौँ र। यसपालिको गजल महोत्सव गर्न हामी महोत्सव भन्यौँ। महोत्सव किन भनिएको भन्ने कुरा नै थियो। महोत्सवभन्दा मिठास रमाइलो पनि हुन्छ भन्ने कुरो पनि भयो र हाम्रो कार्यक्रमको यो सुरुदेखि नै सरिँदै साथ गजललाई जोड्नै पर्छ एकाडेमीमा भन्ने खाका लिएर हामीसित सहकार्य अथवा सहयोग गरौँ भनेर प्रसङ्ग उठिरहेपछि हामीले ठिकै छ भव्य रूपले समारोह आयोजना गर्न नसके पनि जुटौँ भन्ने लागेर तयारी समिति बनायौँ एउटा। र यो विभागको दुईजना मित्र, सम्पादन मण्डलका एकजना मित्र, कर्मचारी महाशाखाबाट एकजना मित्र, त्यसै गरी योजना महाशाखाबाट र गजलकार बाबु त्रिपाठी, जसलाई जसले जतिसुकै भन्नुहोस्, कार्यक्रम सक्रियताका साथ अगाडि बढाउनलाई निस्वार्थ रूपले बिना विवाद सैद्धान्तिक विभेद बाहिर रहेरै उनी तत्पर हुन्छन्। यो कुरा म भनिरहन्छु। र यसै गरी शीतल कादम्बिनी, सङ्गीता थापा, घनेन्द्र ओझा, प्रज्वल अधिकारी सहितको एउटा तयारी समिति बनायौँ।
र सकेसम्म प्रदेशहरूबाट सहभागी नछुटोस्, आफ्नै खर्चले यो महोत्सवमा उपस्थित हुन सक्नुहोस् उहाँहरू भनेर हामीले गजलकार साथीहरूलाई बढी सहभागी चाहिँ गराइयो। र ती साथीहरू उपत्यकामै हुनुभएको भए, उपत्यकामै बसोबास गरिरहनु भएको खण्डमा हामीसँग बजेटकै कमीले गर्दा हामीले बाहिरबाट खर्च दिएर उपस्थित गराउन सक्ने सामर्थ्य नभएको हुनाले हामीले प्रदेश सबै समेट्न पनि सक्ने र सकेसम्म नजिक बस्नुहुने गजलकार मित्रहरूलाई हामीले समावेश गरेका हौँ। यो कुरा मैले यहाँहरूलाई प्रष्ट गराएँ। र नेपालका सबै जिल्लाबाट खर्च धान्न सक्ने चाहिँ हाम्रो सम्भावनै रहेन। फेरि फेरिको अरू महोत्सवमा हामीले पालै पालो सहभागी गराउनेछौँ। सबै गजल प्रतिष्ठानहरूलाई उत्तिकै महत्त्व दिएका छौँ हामीले। गजल स्थायित्वको लागि, नेपालमा गजल क्षेत्र विकासको लागि यहाँहरू जति पनि प्रतिष्ठान सङ्घ संस्थासँग लागेर जुटेर यहाँहरू आफ्नो योगदान दर्शाइरहनु भएको छ, ती सबैजनाको उचाइ उत्तिकै हो। केही कुरामा विवाद गर्न सकिन्छ, व्याख्या गर्न सकिन्छ, तर झगडा बोलीचाली नै बन्द गर्ने किसिमको झगडा नगरिकन हामी अगाडि बढ्न सक्छौँ। सबैको उत्तिकै मान मर्यादा रहन्छ। र आज वाचन हुने गजल लगायतका अन्य सबै गजलकार साथीहरूका गजलहरूको कविता चौमासिक गजल विशेषाङ्कमा चाहिँ हामीले प्रकाशित गर्नेछौँ भन्ने कुरा पनि जानकारी गराएँ। कविता महोत्सव 2080 का अधिकांश कवितालाई हामीले कविता विशेषाङ्कमा निकाल्ने भन्ने कुरो थियो, तर 150 कविता राख्दा पनि साह्रै मोटो हुने रहेछ त्यो, र पछि त्यसलाई मिलाउँदै जाउँला भनेर हामीले 150 जनाको चाहिँ हामीले कविता चौमासिकमा कविता विशेषाङ्क कविता महोत्सवका कविहरूलाई समावेश गऱ्यौँ। त्यसै गरी हामीले यो गजल उत्सवमा सहभागी हुनुहुने मात्र नभएर अन्य सम्पूर्ण नेपालभरिबाट हामीले गजलहरूलाई समेटेर गजलकारहरूको सहभागिता हामीले कविता चौमासिकमा विशेषाङ्कका रूपमा निकाल्ने पनि मैले त्यो कुरा पनि यहाँहरूलाई जानकारी दिएँ। आजको गजल महोत्सवमा जो जो सहभागी हुनुहुन्छ यहाँहरूको गजल महोत्सव सफल रहोस्। हाम्रो साथ समर्थन यहाँहरूसँग सदैव रहिरहनेछ। हामी 11वटा विभाग अन्तर्गत 11 जना प्राज्ञहरूसँगको विविध विधासँग यहाँहरू सम्पर्कमा रहिरहनुहोस्। सबैजनाको प्रज्ञा प्रतिष्ठान हो र आज सबै क्षेत्रबाट सहयोग गर्नुहुने सम्पूर्ण मित्रहरूलाई फेरि पनि धन्यवाद, नमन र अभिवादन गर्दै आजको गजल महोत्सव सफल पारिदिनुहुन यहाँ उपस्थित हुनुहुने सम्पूर्ण गजलकार साथीहरूमा फेरि पनि नमन गर्दै मैले आफ्नो भनाइ टुङ्ग्याएँ। हस्, धन्यवाद।
धेरै धेरै आभार काव्य विभाग प्रमुखज्यू। हिजो मात्र सदस्य सचिवज्यू र हाम्रो काव्य विभाग प्रमुखज्यूले भन्नुभयो, यो सुन्दर कुरा के हो भने यो 33 गजलकारको मात्र किताब निस्किँदैन। आजको यो हाम्रो अवधारणा पत्र मैले करुण सरलाई अघि आउने बित्तिकै नै भनिसकेको छु, त्यो टिप्पणी पनि, अवधारणाको टिप्पणी पनि लेखिदिनु सर। प्रदेशभरबाट 100 200 सकिन्छ, 250 नसकिन्छ, 200 150 त सकिन्छ। यी सबै समग्र गजलकारहरूलाई समाटेर नेपाल प्रज्ञा प्रतिष्ठानले हामी किताब छाप्छौँ भनिसकेको छ। योभन्दा सुन्दर समय, सुन्दर कुराहरू पनि हुन सक्दैन जस्तो हामीलाई लाग्छ। म आदरणीय भूपाल राईज्यूलाई आफ्ना केही कुराहरू, बातहरू राखिदिन म हार्दिक यहाँ अनुरोध गर्छु सर।
धन्यवाद उद्घोषक भाइ बाबु त्रिपाठी। यो आजको सर्वप्रथम म पनि तपाईँहरूलाई यो बोल्ने क्रममा अलिकति डिस्टर्ब भइरहेछ यो घाँटी हो, बाबा पनि त्यस्तै, म पनि त्यस्तै भइरहेछु। यो मौसमको कारणले पनि हो, तर मेरो यो निकै समय अगाडिको यो समस्या अहिले पनि बल्झिराखेको छ। बोल्ने क्रममा केही अप्ठ्यारो भए पनि यहाँहरूलाई अब नबुझिने स्थिति भयो भने बुझिदिनु होला। नेपाल प्रज्ञा प्रतिष्ठानबाट आयोजित यो खास गरी काव्य विभागको पहलमा यो प्रज्ञा गजल महाेत्सव 2080 का सभाध्यक्षज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्यज्यूहरू, कार्यपत्र प्रस्तुता सम्बद्ध गजललाई माया गर्नुहुने तपाईहरू सबैलाई नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट र मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुरा आइसक्यो, धेरै भन्नु छैन। माथि सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान पटक पटक दोहोरिराखेको छ। यो दोहोऱ्याएपछि सिद्धिन्छ सबै कुरा। यसले के व्यक्त गर्छ भने गजल पनि नेपाल प्रज्ञा प्रतिष्ठानको विषय हो, जसरी अरू सबै विषय हो। यति बुझ्दा पुगिरहन्छ। खास गरी नेपाल प्रज्ञा प्रतिष्ठान भनेको यस्तो संस्था हो नेपालमै, मैले प्राय भन्ने गर्छु, यस्तो संस्था हो नेपालकै सारा देशभरिको राज्य सत्ताको, राज्यको के अरे संयन्त्रहरूमध्येमा यस्तो संस्था हो कि ऊ संविधानभित्र रहेर पनि संविधान बाहिरको काम गर्न सक्छ यसले। यो यस्तो संस्था हो। उदाहरणको लागि संविधानले भाषा साहित्यमाथि एउटा सकारात्मक धारणा राखेको छ कतै कतै, भाषामाथि, साहित्यमाथि, संस्कृतिमाथि। तर त्यो संविधान जलाउने कविता लेख्छन् हाम्रा कविहरूले, ती कविहरूको पनि काम गर्छ यसले। संविधान विरोधी कविहरूको पनि काम गर्नुपर्छ यसले। यो संस्था त्यस्तो हो, अरू कुनै पनि संस्था छैन यो देशमा त्यस्तो। प्रकारान्तरले संविधान विरोधी संस्था भन्नु मिल्छ होला, तर यो चाहिँ के भने कवि, लेखक, साहित्यकार, कलाकारहरू भनेको तपाईँको सधैँ संविधानको शब्द मात्रै पक्रेर बसिरहने वर्ग होइन। कवि लेखकहरू भनेको, कविता लेखक, गजलकारहरू भनेको त आफ्नो विरुद्धमा पनि उभिएर लेख्ने मान्छे हुन्। यो यस्तो चिज हो कि कविता, साहित्य, गजलै भन्नुहोस्, जेसुकै भन्नुहोस्, हामीले कर्म गरिरहेको यो साहित्य विधामा आफ्नो विरुद्धमा पनि उभिएर लेख्नुपर्ने स्थिति हुन्छ। संविधान त के, राज्य सत्ता त के, सबभन्दा क्लाइमेक्स त आफू हो नि त। आफ्नो विरुद्धमै उभिएर समेत लेख्नु भनेको सानो कुरा होइन, यी सबैको काम गर्ने थलो हो यो। त्यही भएर यो नारा हामीले आउन साथै यो नयाँ, हामी नयाँ त के भन्ने, एक वर्ष व्यतीत भइसक्यो, तथापि 3 वर्ष बाँकी हुने, अर्को आउनुभन्दा अगाडिको हुनाले त अब नयाँ नै हो। हामी आउन साथै सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान, यो नारा हामीले तय गरौँ। यही मूल मन्त्रभित्र रहेर हामी काम गरिरहेका छौँ। यही क्रममा के गर्छ त त्यसो भए आफ्नो विरुद्धमा स्वयं लेख्ने चिजले चाहिँ के गर्छ त भन्ने धेरैवटा प्रश्नहरू मैले अहिले त्यो प्रश्नहरूको जवाब दिँदै हिँड्नुपर्ने भइरहेछ। यहाँहरूलाई जानकारी दिउँ, भर्खरै मात्रै अब अघि सदस्य सचिवज्यूले पनि, हाम्रो कापी विभाग प्रमुख बाबा बस्नेतले पनि सीमाभित्र छौँ, सीमाभित्र छौँ, सीमाभित्र। त्यो सीमाभित्र भनेको चाहिँ अरू कुनै पनि सीमा होइन है, आइडियोलोजीको सीमाभित्र पनि होइन, यो सृजनाको सीमाभित्र पनि होइन। सृजना भनेको त शास्त्र मात्रै होइन त, विचार पनि हो नि त। विचारको सीमाभित्र हामी छँदै छैनौँ। त्यही भएर हामीले विचारको दायरालाई फराकिलो गरेर विभिन्न खालका चिजहरूमाथि हामीले बहस विमर्श गर्दैछौँ। अहिले नयाँ लागिरहेछ होला तपाईँहरूलाई, नयाँ गर्नै आएको हो हामी। नयाँ भनेको संविधान विपरीत होइन, नयाँ गर्नै आएको। त्यसले गर्दा धेरैवटा प्रश्नहरूको सामना गर्दै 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 हामी आइरहेका छौँ। भर्खरै मात्र त्यही बजेटको सीमा हुनाले अब गर्ने के त, अभियानमूलक काम गर्नु पर्यो भनिन आफू हामी भएको पनि जानकारी हुन्छ सबैलाई। नेपाल प्रज्ञा प्रतिष्ठानको पनि विस्तृतीकरण हुन्छ, ऊ स्थापित हुन्छ। भर्खरै झापामा तपाईँको दुईटा कार्यक्रम गरेर आएँ, अभियानमूलक कार्यक्रम गर्नु पर्यो भनेर। एउटा कार्यक्रम गरेँ विद्यालयमा कुलपति भन्ने, अर्को कार्यक्रम गरेँ विद्यार्थीसँग कुलपति। त्यहाँ पुगेर थाहा भयो नेपाल प्रज्ञा प्रतिष्ठानको दशा के रहेछ भनेर। एउटा शिक्षकले प्रश्न गर्नुभयो, 25 वर्ष भयो मैले शिक्षण पेसा अँगालेको, कुलपति देखेकै थिइनँ, पहिलोचोटि तपाईँले देखेँ भन्नु। विद्यार्थीहरूले के भन्यो भने के गर्छ यो नेपाल प्रज्ञा प्रतिष्ठानले, कविताले के गर्छ? खास गरी त्यहाँनिर धेरैजसो त अब पहिला त अब गजल अलिकति के अरे उमेर हुर्किँदै गएपछि विभिन्न विधा उपविधाहरूमा छरिने हो, तर पहिला त कवितै भनेर सुरु गर्छन्। अनि ती विद्यार्थीहरूले कविताले के गर्छ सर भनेर प्रश्न गरे। ठ्याक्कै यो प्रश्न अस्ति, प्रश्न होइन, यो कुरा मैले दोहोऱ्याउने क्रममा अस्ति बार एसोसिएसनको कार्यक्रममा गएँ, वकिलजीहरूसँग, पूर्व वर्तमान न्यायाधीशहरूसँग अनि कानुन व्यवसायीहरूसँग पनि साहित्यको बहस गर्नु पर्यो भनेर गएँ म। संयोगले बोलाइदिनु भयो उहाँले, नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिको हैसियतले प्रमुख अतिथि भनेर बोलाइदिनु भयो। बडो उत्सुकता लागेर, किनभने हो यस्तो सेक्टरहरूमा एकदमै जान, तपाईँहरूले पनि कतै मलाई यस्तो सेक्टरहरू छ र बहस विमर्श गर्नुहुन्छ भने बोलाइदिनुहोस् प्लिज। म यो कुलपति भएपछि गजक्क पसेर परेर बस्ने होइन, आउँछु म, 4जना भए पनि आउँछु। बार एसोसिएसनको यस्तो भव्य कार्यक्रममा मैले झापाको त्यो प्रश्न स्मरण गरेँ, कविताले के गर्छ। अनि झापामा मैले दिएको उत्तर मैले बार एसोसिएसनमा पनि दिएँ, कविता गजलले के गर्छ। मैले के भने बार एसोसिएसनका ती कानुन व्यवसायीहरू कालो कोट लगाउने मित्रहरूलाई के भन्यो भने, तपाईँहरू सबै सक्नुहुन्छ भने कविता लेख्नुहोस्, सक्नुहुन्न भने मेरो कविता पढ्नुहोस् है भने क्या मैले। मेरो तुरुन्तै अब एकछिन पछाडि जान्छु, मेरो त्यो वेबसाइटमा खोज्नुहोस्, भूपाल राई भन्ने हो मेरो नाम, मेरो कविता पढिदिनुहोस् तपाईँहरूले। कारण के भने कविता, गजल, गीत, गजल यी आदि साहित्यिक कर्मले चाहिँ के गर्छ भने भ्रष्ट हुन दिँदैन मानिसलाई। सबभन्दा ठुलो त यो देशमा त सबभन्दा ठुलो समस्या भनेको त सबभन्दा महारोग भनेको त भ्रष्टाचार हो नि त। भ्रष्टाचारै रोकियो भने त कति ठुलो प्रगति होला, समृद्धि होला हाम्रो देशमा। त्यसले गर्दा कविता पढ्नु हो भने भर्स कविता लेख्नुहोस्, कविता नलेखी सक्नुहुन्न भने बुझेर कविता पढ्नु हो भने तपाईँले भ्रष्टाचार गर्नु दिँदैन, किनभने तपाईँभित्र त्यो कविताले उन्नत संस्कार सिकाउँछ र तपाईँको शरीरमा लागेको फोहोर साबुनले धुन्छ भने कविता चाहिँ तपाईँको दिमागमा लागेको फोहोर धुने साबुन हो। त्यही कविताभित्रै पर्ने गजल साहित्य कर्म पनि आखिर मान्छे जस्तै त रहेछ, यो भ्रमण गर्दो रहेछ। फारसी भाषाबाट उर्दू के अरे हिन्दी हुँदै नेपालमा आएर नेपाली भाषा मात्रै होइन, अरू अरू भाषामा पनि यसले भ्रमण गरिसकेको छ, यसले स्थापित एउटा मानक बनाइसकेको छ। यो कर्म गर्दैछौँ हामी। त्यसले गर्दाखेरि सन्दर्भ अनुसार केही मानिसहरूले हामीले प्रज्ञा गजल महोत्सव गरौँ है भनेर बाबा बस्नेतहरू लागिराखेको बेला, काव्य विभाग प्रमुखको हैसियतले लागिराखेको बेला धेरै प्रश्नहरू पनि आए। त्यो प्रश्नहरूको विषयमा कुरा पनि उठिसकेको छ। कसरी महोत्सव हो, त्यो एउटा कोठामा गरेको एक दिने के हो महोत्सव भनेको? मैले महोत्सव भनेको हजारजना, ल 2-4 दिनको महोत्सव गर्नुहोस्, 4 दिनको महोत्सव गर्नुहोस्, 2 दिनको होइन, 4000 मान्छे भेला गर्नुहोस्, तर एउटै भाषामा मात्रै पढिराख्नुहोस्, त्यो महोत्सव हुन्छ? त्यो महोत्सव हुन्छ? त्यही हुँदैन भनेर नेपाल के प्रज्ञा प्रतिष्ठानले पहिलोचोटि आफ्नो वार्षिकोत्सवको चाहिँ ऊ राष्ट्रिय कविता महोत्सवलाई हामीले बहुभाषी बनायौँ र राष्ट्रिय र पनि महोत्सव बनायौँ हामीले। महोत्सव भनेको नेपालको सामाजिक संरचना अनुसारको सबै कुराहरूलाई समावेश गरेपछि पो त्यो महोत्सव हुन्छ। त त्यो एक दिने होस् कि आधा दिने होस्, यो महोत्सव हो। किन महोत्सव भने 8वटा 10वटा भन्दा बेसी भाषाको अहिले तपाईँहरूले ऊ गजल सुन्नुहुन्छ। अघि मैले भने नि साहित्यिक कर्महरू, साहित्यिक विधाहरू पनि भ्रमण गर्छ भनेर। अब नेपाली भाषा मात्रै होइन, यहाँका विभिन्न मातृभाषामा यसले भ्रमण गरिसकेको छ, एउटा मानक बनाइसकेको छ। त्यसले गर्दाखेरि यो महोत्सव नै हो भनेर तपाईँहरू अगाडि बढ्नु होला। किनभने पहिले पहिलेको 4 दिने 2 दिने महोत्सवभन्दा यो भव्य महोत्सव हो, किनभने 8वटा 10वटा भाषामा गजल यो वाचन हुँदैछ। यो सानो विषय होइन। किन हामीले मतलब एकदमै विचारको हिसाबले किन सङ्कीर्ण हुँदैछौँ हामी? सङ्ख्या मात्रै ठुलो हेर्दै हामीले सङ्ख्यालाई मात्रै मानक बनाउँछौँ कि के बनाउँदैछौँ? त्यसले गर्दा यो अगाडि अगाडिको महोत्सवभन्दा यो ठुलो महोत्सव हो। साङ्केतिक रूपले, प्रतीकात्मक रूपले यो ठुलो महोत्सव हो। 10वटा भाषामा वाचन गर्नु महोत्सव के अरे गजल भनेको सानो कुरा होइन नि त। 10 दिनको महोत्सवभन्दा ठुलो हो यो। किनभने यो अलिक नयाँ साङ्केतिक रूपले, प्रतीकात्मक रूपले सानो भए पनि नयाँ कुराहरू गर्दैछौँ हामी। त्यसैले मैले अघि भने नयाँ कुराहरू, यो हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानमा विभागहरू जुन छ नि, 11वटा विभाग मध्येमा अहिले हामीले यो काव्य विभागको जुन तपाईँहरूले गतिविधि हेर्दै हुनुहुन्छ, यो लगायत अहिले हामीले खास गरी मातृभाषा विभागलाई अनि दर्शनशास्त्र विभागलाई र सामाजिक शास्त्र विभागलाई र संस्कृति विभागलाई, यो चारवटा विभागलाई एकदमै गतिशील बनाउँदैछौँ। अहिले हामीले एकदमै गतिशील बनाउँदैछौँ। त्यसले गर्दाखेरि खास गरी धेरै जसो चाहिँ हामीले अहिले आएर दर्शनशास्त्र विभागको कार्यक्रमहरू कम्तीमा महिनामा एकचोटि गर्दैछौँ हामीले। त्यो दर्शनशास्त्र विभाग भनेको हामीले देखेको, हामीले सोचेको दर्शन मात्रै गर्नुपर्छ भन्ने होइन। संसारभरिका दर्शनहरू बुद्धदेखि मण्डेलादेखि लिएर गान्धीदेखि लिएर सबै लेनिनदेखि लिएर माओदेखि लिएर यहाँका नेपालका एमालेदेखि लिएर माओवादीदेखि लिएर राप्रपादेखि लिएर काङ्ग्रेसदेखि लिएर सबैको विचारधारामाथि हामीले अब बहस गर्नुपर्छ। त्यो बहस गर्ने थलो यही हो, कहीँ पनि होइन। नेपाललाई कुन चाहिँ विचारधाराले अगाडि बढाउन सक्छ त भनेर बहस गर्नु मिल्छ मिल्दैन? त्यो बहस गर्ने आधिकारिक थलो नै नेपाल प्रज्ञा प्रतिष्ठान हो। अबको हाम्रो सुदूर भविष्यमा हामीसँग भएका पार्टीहरू कुन कुन पार्टीले के के चाहिँ एजेन्डा लिएर के के समाजलाई अगाडि बढाउँदैछ त भनेको सामाजिक शास्त्र विभाग छ हाम्रो। त्यो सामाजिक शास्त्र विभागले त्यो बहस गर्न सक्छ। तर नयाँ चिन्तन र नयाँ धारबाट हामी गइराखेको हुनाले अलिकति नयाँ लागिराखेको छ प्राय मानिसहरूलाई। र यसलाई आज यो जुन गजल महोत्सव हुँदैछ, यो गजल महोत्सव पनि नयाँ चिन्तनका साथ भइराखेको छ, नयाँ विचारधाराका साथ। हाम्रो नेपालको 140 130 भन्दा बेसी भाषा भाषीलाई हामीले समेट्नुपर्छ यो हरेक एपिसोडमा। अहिले 8वटा भयो भने अर्कोचोटि हामी 10वटा, के अरे 16वटा, अर्कोचोटि 32वटा भाषामा, अर्कोचोटि 64वटा भाषामा हामीले गर्दै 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 गयौँ भने पो अनि महोत्सव हुँदै जान्छ त। एउटै मात्रै भाषामा, अघि फेरि म दोहोऱ्याउँछु, एउटै मात्रै भाषामा 10 दिन तपाईँहरू भट्टाइराख्नुहोस् न गजल, त्यो महोत्सव हुँदैन, एकाङ्गी हो त्यो। यो चिन्तनबाट हामी अगाडि बढिराखेको छौँ नेपाल प्रज्ञा प्रतिष्ठान। यसको लागि तपाईँहरूको पनि साथ सहयोग चाहिन्छ, प्रत्येकको छ नि साथ सहयोग चाहिन्छ भन्नुको अर्थ सबैले सहयोग गर्नै पर्छ भन्ने होइन, आलोचना पनि गर्नुहोस्, आलोचना पनि गर्नुहोस्, आक्षेप नलगाउनुहोस्, आलोचना चाहिँ गर्नुहोस्। आक्षेप भनेको चाहिँ तर्कहीन हुन्छ, कुनै पनि काम नगरेकोलाई पनि गर्यो भनिदिन्छ, तर आलोचना गर्नुहोस्, काम गरेकोलाई आलोचना गर्नुहोस्। र यति भन्दै यो गजल महोत्सव भव्य बनोस्। तपाईँहरू अन्तिमसम्म तपाईँहरूको साथ सहयोग, तपाईँहरूको उपस्थिति, तपाईँहरू रहनुहोस्, गजल सुन्नुहोस्, सुनाउनुहोस्, भयङ्कर उत्सव मनाउनुहोस् प्रफुल्ल मनले। नेपाल प्रज्ञा प्रतिष्ठान त्यसैमा आफ्नो सफलता देख्छ। धन्यवाद।
हार्दिक आभार कुलपतिज्यू। अघि काव्य विभाग प्रमुखज्यूले भनिसक्नुभयो, बाहिर काठमाडौँ बाहिर रहेका गजलकारहरू किन आउन सकेन? सजिलोसँग उहाँले उत्तर दिनुभयो। नेपाली गजलका आजसम्म जो अग्रज भन्यौँ हामीले, यो महोत्सवमा ती सबै हाम्रा अग्रजहरूलाई उपस्थित गराउने हुँदाहुँदै पनि हाम्रा केही कुराहरूले उहाँहरूलाई उपस्थित गराउन सकिएन। आदरणीय ललिजन रावल सर आइपुग्नु, अघिदेखि मैले देखिनँ सर, आभार। बराल सर, डाक्टर कृष्णहरि बराल सरलाई फोन गरेँ, आज म भ्याइनँ भन्नुभयो। ज्ञानवाकर पौडेल हुनुहुन्थ्यो, विदेशमा हुनुहुन्छ। डाक्टर घनश्याम परिश्रमी सर र बुध राणा सर बाहिर हुनुहुन्छ, त्यो हामीले आउनुहोस् है भनेर अग्रज व्यक्तिलाई भन्न हामीले नसकेकै हौँ। अघि उहाँबाट सबै कुरा भइसकेको छ भने पनि हामीले सातै प्रदेश र राजधानीमा बसेकालाई यो जोड्ने मेलो रहेको छ। अब हामी अवधारणा पत्रतर्फ जान चाहन्छौँ। यहाँ हामीले केही थान प्रिन्ट गरेका छौँ, त्यसकारण यो पढिरहँदा हाम्रो झन्डै झन्डै 20, 30, 40 मिनट जान सक्छ। मैले अघि प्रस्तोता आदरणीय प्रभाती किरणज्यूलाई भनिसकेको छु, बढीमा 10 मिनट, सायद उहाँले 5 मिनटमा यो अवधारणा पत्रका छोटकरीका कुराहरू बताइदिनु हुनेछ भन्ने मेरो आग्रह। म घडी हेरेर बस्छु अवधारणा पत्र, किन यहाँ हामीसँग प्रिन्ट छ। 10 मिनट बढीमा भनेको छु। प्रज्वल, यो केही अवधारणा पत्र सरहरूसँग वितरण गरिदिउँ र प्रभाती किरणज्यूलाई म यहाँ हार्दिक अनुरोध गर्दछु।
नमस्कार। कार्यक्रमको सभापतिज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, नेपाली गजलका अग्रज गजलकारहरू ललितचन्द रावल, सनत कुमार, रवि प्राञ्जल लगायतका यहाँ विभिन्न गजलकार, गजल अनुरागी व्यक्तित्वहरू हुनुहुन्छ। सम्पूर्णमा अभिवादन। बाबुजीले भने जस्तै म यो लामो समय लगाउँदिनँ, पढ्ने हो भने एक घन्टा पनि बढी जाला जस्तो छ यो सबै पढ्दाखेरि। र म यो अवधारणामा भएका केही मुख्य मुख्य कुराहरू, अवधारणा पत्रमा वर्तमान नेपाली गजल यसको शीर्षक राखिएको छ। यसलाई फोटोकपी गरेर यहाँहरूलाई उपलब्ध पनि गराइएको छ। त्यो हुनाले मैले सबैभन्दा पहिला यसमा स्पष्टीकरण राखेको छु। त्यो स्पष्टीकरणमा नेपाली गजल अहिले कुन बाटोमा गइरहेको छ, नेपाली गजलले लिनुपर्ने बाटो चाहिँ के हो भन्ने कुरोलाई स्पष्ट पार्न खोजेको छु। नेपाली गजलको आरम्भदेखि नै सम्म नेपाली गजल बीचमा सेलायो, निदायो। त्यस पछाडि ज्ञानवाकर पौडेलको आगमन पछाडि नेपाली गजलमा पुनर्जागरण भयो भन्छौँ हामी। त्यो पुनर्जागरण पछाडिका गजलहरू यहाँ मैले उल्लेख पनि गरेको छु कार्यपत्रमा। नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशन गरेको आधुनिक नेपाली गजल भन्ने पुस्तकमा त्यसका सम्पादक घनश्याम परिश्रमीले पनि उल्लेख गर्नुभएको छ। 47 पछाडिको नेपाली गजललाई हामी आधुनिक नेपाली गजल भनौँ भनेर त्यसमा उहाँले चर्चा गर्नुभएको छ। मैले पनि यो कुरालाई यसमा उल्लेख गरेको छु। हामी सवारी साधनमा इन्जिनलाई अलि सजिलो होस् भनेर लुब्रिकेन्ट प्रयोग गर्छौँ। सर्भिसिङ गर्न गयो, पसलेले भन्छ मोबिल हालौँ। त्यो मोबिल भनेको कुनै ब्रिटिस पेट्रोलियम भन्ने एउटा कम्पनीले उत्पादन गरेको लुब्रिकेन्टको नाम थियो त्यो। तर आज हामी त्यही लुब्रिकेन्टलाई मोबिल भनेर बुझ्न थालेका छौँ। हामीले लुब्रिकेन्ट रूपी जुन गजल हो मोतीराम भट्टबाट सुरु भएको, त्यो 47 पछाडि आएपछि मोबिलको रूपमा ग्रहण गर्न थालेछौँ। अब तपाईँ त्यो सर्भिसिङ गर्न जाने ठाउँमा मेरोमा लुब्रिकेन्ट राखिदेऊ भन्यो भने त्यो भाइले चाहिँ मजदुर जो हुन्छ त्यहाँ काम गर्ने उसले नबुझ्न सक्छ, मोबिल राखिदेऊ नै भन्नुपर्छ। यो कुरोलाई आत्मसात गर्दै आधुनिक नेपाली गजल जुन अगाडि बढिरहेको छ त्यसलाई उपेक्षा गर्न सकिँदैन। त्यसलाई सम्मान गर्दै नेपाली गजल, मैले नेपाली जोडिरहेको छु गजल मात्रै नभनेर, नेपाली गजलले समातेको धार के छ, कस्तो छ भन्ने कुरा चाहिँ यो अवधारणा पत्रमा प्रस्तुत गरिएको छ। यसमा गजलको उत्पत्ति बहरबाट भयो। यो गेय विधा हो, बहरमै लेखिन्छ, उर्दूमा बहरमा लेखिन्छ, हिन्दीमा बहरमै लेखिएका गजलहरू प्रशस्त छन्। त्यसो त हिन्दीमा केही बहर भिन्न गजलहरू पनि छन्, नभएका होइन। आजाद गजल भनेर प्रस्तुत गरिएको पनि पाइन्छ। उर्दूमा, फारसीमा, अरबीमा जसरी लेखिएको छ त्योभन्दा केही भिन्न बाटो समातेर नेपालीमा गजल लेखिएको छ र त्यसले आफ्नो बाटो बनाएको छ र त्यसरी बाटो बनाउने क्रममा कतै कतै लय बिगारेको छ, लय भङ्ग भएर गएको छ, कतै लयलाई समातेको छ, उच्चार्य सममात्रै लयहरूलाई समातेको छ, नेपाली झ्याउरेलाई समातेको छ, सेलोलाई समातेको छ, अनि उच्चारणगत समता हरेक मिश्रामा समान उच्चारणगत ध्वनिगत एकरूपता हुने गरेर लय समातेको छ र गजल लेख्दै आएको छ भने केही चाहिँ लयलाई व्यवस्था गर्दै लयलाई उपेक्षा गर्दै पनि लेखिएका छन्। अब हामीले ती गजलहरू जो लेखिँदै आएका छन् परम्परागत रूपमा नेपाली गजलमा, त्यसलाई सम्मान गर्दै नेपाली गजलले शास्त्रीयतालाई पालना गर्नुपर्छ। गजलको शास्त्रीयता यो हो। हामीले सकेसम्म लेख्न चाहिँ बहरमै पर्छ है। लेख्न चाहिँ गजल बहरमा जन्मेर हुर्केको, लेख्नलाई बहरमै पर्छ र त्यो बहर भनेको लय हो। त्यो लय हामीले मौलिक रूपमा पनि त्यसलाई स्थापित गरिसकेका छौँ भन्ने कुरोलाई पनि मैले यसमा सङ्केत गरेको छु। नेपाली गजलमा संरचनागत रूपमा के कस्तो समस्याहरू छन् भन्ने कुरो अरू मैले बीचका केही कुराहरू जस्तो गजलको व्युत्पत्ति कसरी भयो, गजलको परिभाषा के कस्तो छ, गजलको संरचनामा जस्तो मिसराको बनोट कस्तो, शेर कसरी हुने, काफियामा अहिले पछिल्लो समय अलिकति हामी काफियामा पनि विवाद गरिरहेका छौँ। के भयो, हामीलाई गजल सिकाउने हाम्रा सर अग्रज स्रष्टाहरू जसले हामीलाई सिकाउनु भयो, जसको हेरेर हामीले सिक्दै आयौँ, उहाँहरूले प्रयोग गरिरहनु भएको काफिया र पछिल्लो समयमा अहिले त अब सजिलो छ हामीलाई विश्वका विभिन्न मुलुकका रचनाहरू हेर्नलाई, पढ्नलाई, सिद्धान्तहरू बुझ्नलाई सजिलो छ। अहिले इन्टरनेटको पहुँचको कारणले पनि सजिलो छ, पुस्तकहरू पनि उपलब्ध हुन्छन् सजिलोसँग। र त्यो भइसकेपछि पहिला हामीले सिक्दै आएका केही कुराहरूमा परिमार्जन गर्नुपर्ने कुराहरू पनि रहेछन्। हामीले काफिया जे भनिरहेका कतिपय काफियाहरू गलत पनि रहेछन्। हामीले बुझेको काफिया त्रुटिपूर्ण रहेछ कतिपय सन्दर्भमा, र कतिपय सन्दर्भमा हामीले त्यसलाई सही ढङ्गबाट ग्रहण गर्न पनि सकेका रहेनछौँ भन्ने कुरा पनि यसमा मैले अलिकति सङ्केत गरेको छु। त्यस पछाडि गजलका अन्य संरचनागत अन्य तत्त्वहरूका कुराहरू गरेको छु भने यसमा चाहिँ नेपाली गजलले समातेका धारहरूका सन्दर्भमा के कस्ता धारहरू अब नेपाली गजलले समातेको छ भन्ने कुरालाई यसमा मैले उल्लेख गरेको छु। त्यसमा विशेष गरेर लयगत रूपमा नेपाली गजल पछिल्लो समयमा लयगत रूपमा कसरी चाहिँ नि लेखिँदै आएको छ भन्ने सन्दर्भमा चारवटा कुराहरू, जस्तो एउटा स्वनिर्मित लयमा गजलहरू लेखिएका छन्, नेपाली लोकलय तथा उच्चार्य सममात्रिक लयमा चाहिँ लेखिएका छन्, बहर र उच्चार्य सममात्रामा लेख्नेहरूको अर्को एउटा समूह छ र पूर्ण रूपले शास्त्रीय बहरमै हुनुपर्छ भनेर सोही अनुसार लेख्ने समूह छ। यसरी चारवटा धार देखा पर्छ। हामीले बहर र गैर बहर मात्रै भन्नुभन्दा पनि यसरी लयमा विविधता भएका गजलहरू चाहिँ नेपाली गजलमा पछिल्लो समय लेखिरहिएको छ भन्ने कुरो त्यो अवधारणा पत्रमा मैले उल्लेख गरेको छु। अर्को संरचनागत रूपमा रहेका केही समस्याहरूका कुराहरू छन्, ती कुराहरूलाई उल्लेख गरेको छु र हामीले यसलाई के गरेर समाधान गर्न सक्छौँ भन्ने सन्दर्भमा केही कुराहरू छन्। सबैभन्दा पहिलो कुरो हामीले गजलको सिद्धान्त, यसको शास्त्रीयता के हो भन्ने चिजमा एउटा मानक स्थापना गर्नुपर्ने आवश्यकता पनि छ। हाम्रा अग्रजहरूले कसैले गजल मैले जसरी लेखेँ त्यस्तै हुनुपर्छ भन्नुभएको छैन। ज्ञानवाकर पौडेल बहरमा लेख्नुहुन्न, तर गजल बहरमा लेख्नुपर्छ भन्नुहुन्छ उहाँले। ललितचन्द्र रावलले गजलमा गेडा गन्ने भन्नुहुन्छ उहाँले मात्रालाई। त्यो सुरुदेखि नै उहाँको आवाज एउटै छ, लय चाहिँ हुनैपर्छ, त्यो गेडा गनेर लेख्नुपर्छ भन्नुहुन्छ उहाँले। सनत कुमार सर गजल त बहरमै हुनुपर्छ है, बहरमै लेख्नुपर्छ भन्नुहुन्छ। हामी यो विविधता, हाम्रा अग्रजहरूले यसरी विविधता जुन स्थापना गर्नुभयो, लय चाहिँ कसैले पनि छोड्नुपर्छ भनेको मैले सुनेको छैन। 76 सालमा प्रज्ञा प्रतिष्ठानमै जुन गजल महोत्सव भएको थियो त्यसमा एउटा घोषणापत्र पनि जारी भएको थियो। गजल लेख्नुपर्ने लयमै हो, अझ छन्द बहरमै हो, तर नेपाली गजलमा चाहिँ एउटा मौलिक शैली बन्दै आएको छ, त्यसलाई पनि सम्मान गर्दै हामी गजलको शास्त्रीयतालाई पालना गर्छौँ भनेर हामीले हस्ताक्षर गरेका थियौँ। र त्यही हस्ताक्षर गरेको घोषणापत्रको मर्ममा त्यसलाई आधार मानेर मैले यो तयार पारेको छु। यहाँहरूले पढ्नुहुन्छ, एकाडेमीले यसलाई प्रकाशन पनि गर्ने कुरो छ। पढिसक्नु भएको छ, यसमा के छ अब छुटेका कुराहरू करुण दाईले भन्नुहुन्छ। धन्यवाद।
हार्दिक आभार प्रभाती किरणज्यू, धेरै धेरै आभार व्यक्त गर्दछु तपाईँप्रति। हामी सरको टिप्पणीपछि गजल वाचनतर्फ हामी जानेछौँ दोस्रो सेसन। मैले उपकुलपतिज्यूलाई बोल्न किन दिएको भने कार्यव्यस्तता हुनसक्छ, त्यो हामीले समस्या बुझिदिनुपर्छ। सबैको यहाँ प्राज्ञ सभाज्यू परिषदका हुनुहुन्छ, उहाँहरूको कार्यव्यस्तता पनि हामीले बुझिदिनुपर्छ। हामी गजल त मैले उहाँलाई भनेको थिएँ यो हल तपाईँहरूको भोलि, त्यसकारण हाम्रो हल यो कति नसकेसम्म यो हाम्रो रहन्छ, तर उहाँको कार्यव्यस्ततालाई हामीले रोक्न मिल्दैन। मैले यति बोलेँ, यति बोलेपछि उहाँ 10 मिनट गएपछि करुण थापा सरले आफै बुझ्नुहुनेछ मेरो कति मिनट होला। सर हजुरको पालो।
सभाका सभाध्यक्षज्यू, कुलपतिज्यू, सदस्य सचिवज्यू, प्राज्ञहरू र यहाँ उपस्थित मेरा मित्रहरू हुनुहुन्छ, गजलमा सहकार्य गर्दै आउनुभएका ललितजन रावल, रवि प्राञ्जल, उहाँको गजलमा धेरै उहाँको होइन उहाँले चाहिँ इस्टाब्लिस गरेको भन्नुपर्छ नेपाली गजल। हाम्रो सनत कुमार ओस्ती सर, उर्दू एकाडेमीका अध्यक्ष हुनुहुन्छ हाम्रो इम्तियाज बाबाजी, सबै गजल सबैको नाम लिन थाल्यो भने ढिलो हुन्छ। सबै गजलका साथीहरू, समकर्मी साथीहरू, भर्खरै भर्खरै सुरु गर्नुभएका साथीहरू र यो गजलको उत्थानमा लाग्नुभएका धेरै साथीहरू सबैलाई मेरो नमन। अब यो 15 पेज छ जति छ क्यारे, यसको पढ्नै मलाई बेसी समय लाग्यो किनभने हिजो बेलुका मात्रै पाएको थिएँ। अब यति धेरै छ, यो सबैको चाहिँ मैले छोटो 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 टिप्पणी गरेर ल्याएको थिएँ। अब त्यो टिप्पणी पनि पढ्न नभ्याउने भयो। यसमा मैले यहाँहरूलाई फरक मत भयो भने फरक मत राख्ने हो, यहाँ फरक मतै देख्दिनँ क्या। उहाँले जुन कुरा भन्नुभएको छ त्यो कुरा यो जुन अवधारण पत्रमा आएछ त्यो धेरै कुरा ठिक छ। अब यसमा एउटै कुरा के हो भने यहाँनिर एउटा गजलको परिभाषा भन्ने ठाउँ छ। त्यो गजलको परिभाषामा चाहिँ नेपाल राष्ट्रिय प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित नेपाली बृहत शब्दकोश अनुसार भनेको छ। अब यसमा चाहिँ गजलको अर्थ विशेषतः प्रेमका विषयमा शृङ्गारिक रसका कविता लेखिने एक प्रकारको फारसी छन्द वा त्यस्तै छन्दमा लेखिएको कविता हुन्छ भनेर भनिसकेपछि मैले धेरै बोल्नै परेन, किनभने यो छन्दमै लेखिनुपर्छ भनेर त यसले इस्टाब्लिस गरिसक्यो। दोस्रो कुरो चाहिँ उर्दू हिन्दी कोष एउटा छ, त्यसमा चाहिँ त्यसअनुसार चाहिँ गजल फारसी र उर्दूमा एक प्रकारको कविता जसमा एउटै ओजन र काफियाका अनेक शेर हुन्छन् र प्रत्येक शेरको विषय प्राय एकअर्कासँग स्वतन्त्र हुन्छ। अब सबै अरू चाहिँ के भन्छ नि डिक्सनरीबाट लिनुभन्दा पनि डिक्सनरीबाट लिँदाखेरि डिक्सनरीमा त थोरै छोटो छोटो लेख्नुपर्ने हुन्छ परिभाषा, त्यसकारण धेरै परिभाषा डिक्सनरीबाट खोज्नु हुँदैन भन्ने चाहिँ मेरो राय। यसमा चाहिँ मैले के गरेको छु भने यो हामी इन्डियामा, नेपालमा धेरै, पाकिस्तानमा पनि धेरै यसबारे किताबहरू छन्। मसँगै झन्डै 20-25वटा चाहिँ गजल सम्बन्धी, गजल के हो, गजलको परिभाषा के, यस्तै यस्तै धेरै किताबहरू छन्। अहिले त अनलाइन भएको हुनाले अनलाइनमा पिडिएफ हेर्नुभयो भने मसँग 100वटा भन्दा बढी पिडिएफ होलान्। सबै अध्ययन गर्दै जाँदाखेरि के हो भने एकजना म चाहिँ धेरै फलो गर्ने जसले चाहिँ धेरै अध्ययन गर्नुभएको छ, उहाँ महिला हुनुहुन्छ, फ्रान्सिस प्रिसेट भन्ने। उहाँले चाहिँ के भन्नुभएको छ, उहाँले डिफाइन गर्नुभएको छ गजललाई राम्रोसँग, उहाँले धेरै अध्ययन पनि गर्नुभएको छ। उहाँ चाहिँ फ्रान्सिस प्रिसेट चाहिँ कोलम्बिया युनिभर्सिटीकै मध्यपूर्व दक्षिण एसियाली र अफ्रिकी अध्ययन विभागको आधुनिक इन्डिक भाषाका प्राध्यापक हुन् र उनले चाहिँ स्टडी गरे अनुसार र उनले अब धेरै कुरा म यहाँ भन्दिनँ, त्यसमा चाहिँ उहाँले practical book of Urdu meter भन्ने एउटा किताब लेख्नु भएको छ।
त्यो मेरो लागि बाइबल हो, अहिले भनौँ गीता हो भनौँ हाम्रो लागि। त्यो हेरेर म चाहिँ कति कुराहरू मैले आफूसँग भएको कन्फ्युजनहरू हटाउँछु। उनैको म चाहिँ परिभाषा भन्छु। पहिला उनले के भनेका छन् भने अङ्ग्रेजीमा थियो, मैले नेपालीमा उल्था गरेर ल्याएको छु। यसमा चाहिँ यो परिभाषाको सम्बन्धमा गजल एक गीती कविता हो भन्नुभएको छ उहाँले। गजल एक गीती कविता हो, कविता हो तर गीत जस्तो हुन्छ, गीती कविता, लिरिकल पोएट्री भन्नुभएको छ उहाँले। गीती कविता हो जसमा काफिया, रदिफ र हरेक दुई शेरका दुई हरफका शेरले बनेका हुन्छन् र कमसेकम दुई दुई हरफका 5 शेर हुन्छन् मिनिमम भनेका छन्, मिनिमम 5 शेर भनेका छन्। हामीले 4 शेर पनि लेख्ने गरेका छौँ कहिलेकाहीँ, तर मिनिमम 5 शेर हुनुपर्छ भनेर लेखेका छौँ। पहिलो दुई हरफले गजलको प्रत्येक पङ्क्तिको पहिलो दुई हरफ भनेका मतलाले चाहिँ प्रत्येक पङ्क्तिको काफिया, रदिफ र ओजनको अथवा मिटर स्थापित गर्छ, पहिलो मतलाले स्थापित गर्छ भनेको छ। ओके, र अन्य शेरहरूले तिनलाई पछ्याउँछन्। गजलको विषय वस्तु प्राय प्रेम भाव र दर्शन हुन्छ, चाहे त्यो प्रेमी प्रेमीसँग होस् या ईश्वरसँग होस्। ओके, र यसरी अभिव्यक्त गरिएको हुन्छ र ती भाव सम्प्रेषणमा चमत्कारिक तत्त्व हुन्छ जसले पाठक श्रोतालाई आश्चर्यमा राखिराख्न सफल हुन्छ। यति राम्रो चाहिँ उहाँले यो चाहिँ परिभाषा दिनुभएको छ। त्यो परिभाषामा हामी नेपाली गजल सबै ठाउँमा धेरैसम्म चाहिँ हामी काफिया पनि छ, रदिफ पनि छ, चाहे हामी संरचनामा अलिअलि झगडा गरौँ होइन छ, तर हामी कहाँनिर चुकेका छौँ भने उहाँले के भन्नुहुन्छ भने हरेक पहिलाको जुन मतला छ, मतलाले डिफाइन गरेको वजन अथवा मिटर हरेक चाहिँ शेरमा हुन्छ भन्ने ठाउँमा चाहिँ हामी चुकेका छौँ। त्यति मात्रै हो, त्यति मात्रै हो हामी चुकेको ठाउँ। यो चुकेको ठाउँ पनि धेरै चाहिँ सबै कुरा मिलिसकेका छ र अहिले के भएको छ भने गजल बिचमा नदी जस्तै बगेको छ, एकातिरबाट चाहिँ एउटा किनारले बहरमा हुनुपर्छ भन्छ, अर्को किनारले होइन बहरमा नभए पनि होइन काफिया र रदिफ चाहिँ भयो र हाम्रो चाहिँ भाव सम्प्रेषण राम्रो भयो भने हुन्छ भन्ने हामी दुई धार अहिले हिँडिरहेका छौँ। बिचमा नदी छ, नदी गजल हो, दुई धार दुईतिर चाहिँ हामी बहरमा चाहिन्छ र बहरमा चाहिँदैन भन्ने चाहिँ के अरे ग्रुपमा बसेका छौँ। यो ग्रुपले चाहिँ खास गरिरहेछ काम चाहिँ के गरिरहेछ भने गजलै लेखिरहेछ। ओके, अब हुनुपर्ने के हो भने दुईटा धारका जुन हामी व्यक्तिहरू छौँ, म 3-4 धार भन्दिनँ, सरले चाहिँ 2-4 धार भन्नुभयो। अहिले बहरमा लेख्ने कि नलेख्ने, अरू चाहिँ बहरमा नलेख्ने लयमै फसेको छ। अब लय बहरको भन्दा अलि अगाडि चाहिँ हामीले लयमा लेख्थ्यौँ। मेरै गजलहरू पनि म पाठ गर्छु, सबै लयमै लेखेको गजलहरू पाठ गरेर हिँडेँ। अहिले बहरमा लेख्छु म। बहरमा लेख्दा पनि म पुराना गजलहरू, मेरो गजलहरू पाठ गर्छु बेला बेला, त्यसलाई मैले निष्क्रिय बनाइसकेको छैन होइन। त्यसकारण हामीले आधुनिक गजल भनेर लेखिरहेछौँ, त्यसमा सबै आधुनिक हो नि, बहरमा लेखेको पनि आधुनिक हो, उसमा लेखेको पनि बहरमा नलेखेको पनि आधुनिक हो। तर अब हामीले चाहिँ यो यहाँ अवधारण पत्रमा लेखे जस्तै हामीले चाहिँ लय चाहिँ पक्का हुनु पर्यो, लयमा पहिला जानु पर्यो। लयमा गइसकेपछि लयमा पक्का भएपछि बहर आफै आउँछ, आफै आउँछ। त्यो चाहिँ लयको लागि चाहिँ के बहरको लागि त्यति गाह्रो छैन कि जब लय समातिन्छ। लय नै समात्न नसक्ने त गाह्रो हुन्छ, तर जो व्यक्तिले लय समात्छ उसलाई बहरमा लेख्न सहिलो हुन्छ। त्यति भन्छु। र हामी अब यसमा एउटा नयाँ ऊ आएको थियो अस्ति हाम्रो डाक्टर दीपक खड्का सरले चाहिँ मलाई सेयर पनि गर्नुभएको थियो। त्यस सम्बन्धी मैले आधुनिक गजलको नयाँ चाहिँ के चाहिँ बजारमा आइरहेको छ भन्ने कुरा थियो। त्यो कुराको चाहिँ मैले धेरै कुरा गरिनँ किनभने हामीसँग समय छैन। तर हामी के गरौँ भने अब सबैले काफिया, रदिफ, यो लय भन्ने संरचनामा अल्झेर नबसौँ। अब संरचनाबाट त हामी धेरै 2009मा मैले फेसबुकमा एउटा ग्रुप खोलेर संरचनाको हामीले कुरा गर्दै गयौँ, बहरको कुरा गर्दै गयौँ। त्यसपछि बहरमा चाहिन्छ भने यो 2009बाट अहिलेसम्म त 14 वर्ष भने त 14 वर्ष 15 वर्ष भइसक्यो होइन। राम चाहिँ वनवास गरेर पनि फर्किने बेला भइसक्यो। भनेपछि हामी अझै संरचनामा अल्झिरहेछौँ, संरचनामा नअल्झ्यौँ। र यो अवधारण पत्र जुन छ त्यो पत्रमा सबै कुरा चाहिँ मैले मन परेकै छ। एक दुईवटा कुरा त्यो डेफिनेसनको कुरा चाहिँ अलि डिटेलमा थिएन, त्यसलाई मैले सच्याएँ। त्यो चाहिँ यहाँले म गरौँ न, त्यसैमा पनि हाल्नु भयो भने हुन्छ अथवा मेरो टिप्पणीलाई राखे पनि भयो। त्योभन्दा बढी अरू मेरो टिप्पणी छैन। र लास्टमा चाहिँ एउटा भर्कै गजल भन्छु म। निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो। निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो। तिमी आयो मलामी भई र पो मरेको मजा आयो।
धन्यवाद करुण सर।